नमस्कार। तपाईहरु अगर शिक्षक सेवा आयोगको निमावि वा प्रावि तहको तृतीय श्रेणीको शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षाको लागि सहभागी हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ है, एकदमै उपयोगी हुनेछ। यो उपयोगी सामग्री रहेको छ। हामी मोडल सेट जस्तै गरी लिएर आएको छौँ। जम्मा 50वटा प्रश्न रहेको छ। 50वटा प्रश्नमा तपाईहरु कतिवटा मिलाउनुहुन्छ, जम्मा दुई अङ्कको दरले जम्मा 100 अङ्क प्राप्त हुनेछ। तपाईहरुले कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल, आफ्नो अनुमान आफै गर्नुहोला। प्रश्न नम्बरको 1 मा भनिएको छ, ल प्रश्न नम्बर 1 मा रहेको छ, कुन ग्रहलाई मर्निङ स्टार वा इभनिङ स्टार भनिन्छ भनेको छ। बुध, शुक्र, बृहस्पति, मङ्गल भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको के हुन्छ? Option number B is correct answer, शुक्र हुन्छ है, शुक्र हुन्छ। ल, अनि केही थप जानकारीहरू पनि दिएको छ फिडब्याक सहित। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह भनेपछि बृहस्पति, अनि सबैभन्दा छिटो दिन हुने ग्रह भने पनि बृहस्पति हो। सबैभन्दा लामो दिन भनेको 21 जुन हो हैन। सबैभन्दा लामो दिन फेरि ग्रहमा चाहिँ शुक्र हो है, सबैभन्दा लामो दिन हुने। अनि सबैभन्दा छोटो दिन हुने भनेको डिसेम्बर 22 हो, 22 डिसेम्बर। अनि दिन र रात बराबर भनेको 21 मार्च र सेप्टेम्बर 23 रहेको छ है। सम्पात भन्छ त्यसलाई। एकापट्टि तातो र अर्कोपट्टि चिसो ग्रह भनेको बुध रहेको छ है, बुध रहेको छ। अनि रातो ग्रह उपनामले चिनिने भनेको मङ्गल ग्रह रहेको छ। अनि निलो ग्रह ब्लू प्लानेट भनेर चिनिने भनेको बृहस्पति रहेको छ है। अनि येल्लो प्लानेट भनेको शनि रहेको छ र किङ अफ the planet भनेको के रहेको छ? बृहस्पति। यति ख्याल गर्नु होला है, यो पनि भेरी भेरी इम्पोर्टेन्ट छ। ल, 2 नम्बरको प्रश्न रहेको छ, विश्वको तेस्रो ठुलो महासागर कुन हो रे? प्रशान्त, आन्ध्रा, हिन्द र कुमेरु भनेर रहेको छ। यसको राइट एन्सर के हुन्छ? विश्वको तेस्रो ठुलो महासागर कुन हो? ल, विश्वको तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर हो है। हिन्दमा पहिलो महासागर भनेपछि प्रशान्त रहेको छ, दोस्रो भनेपछि आन्ध्रा रहेको छ हैन। ल, अनि तेस्रो भनेको ठुलो गहिरोको हिसाबले पहिलो भनेको कुन हो? प्रशान्त हो गहिरोको हिसाबले है। त्यसपछि दोस्रो भनेको चाहिँ हिन्दू रहेको छ है, हिन्द रहेको छ दोस्रो। अनि तेस्रोमा चाहिँ रहेको छ के? आन्ध्रा रहेको छ। ल, यति ख्याल गर्नु होला। ल, केही थप जानकारीहरू रहेको छ, हामी त्योहरू। हिन्द महासागर अवस्थित भनेको हिन्द महासागर कहाँ? एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा रहेको छ है। अनि विश्वको दोस्रो गहिरो महासागर भनेको कुन रहेको छ? हिन्द रहेको छ। हिन्द महासागरको क्षेत्रफल कति रहेको छ भनेर सोधिएपछि 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। र हिन्द महासागरको औसत गहिराई भनेपछि 3900 मिटर रहेको छ र फिटमा भनेपछि 12,800 फिट रहेको छ है। यति ख्याल गर्नुहोला। ल, सूर्य उदयको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ। सूर्य उदयको देश चीन, अमेरिका, जापान, नर्वे भनेको छ। चीन, अमेरिका, जापान, नर्वे। यसको राइट एन्सर कुन हुन्छ? 3 नम्बरको राइट एन्सर। ल, 3 नम्बरको राइट एन्सर भनेको सूर्य उदयको देश भनेर जापानलाई चिनिन्छ है, जापानलाई चिनिन्छ। ल, केही थप जानकारीहरू रहेको छ। अनि विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको भ्याटिकन सिटी रहेको छ है। ल, भ्याटिकन सिटी रहेको छ। विश्वको सबैभन्दा उत्तरको राजधानी भनेको आइसल्यान्डको रेक्जाविक भनेको छ। अनि विश्वको सबैभन्दा दक्षिणको राजधानी भनेको न्युजिल्यान्डको वेलिङटन भनेको छ। ल, अनि 4 नम्बरको प्रश्न रहेको छ, नेपालको सबभन्दा ठुलो नदी कुन हो भनेको छ। सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली भनेको छ। यसको राइट एन्सर भन्नु त। ल, यसको राइट एन्सर के हुन्छ? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? ल, यसको राइट एन्सर भनेको कोशी रहेको छ है, सप्तकोशी रहेको छ, सप्तकोशी रहेको छ। यो केही जानकारी रहेको छ। ल, कोशी प्रदेश पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङसम्म रहेको छ।
हिमालसम्म। अनि गण्डकी भनेको पूर्वमा लामटामदेखि पश्चिममा कहाँ? धौलागिरी हिमालसम्म है। यो इम्पोर्टेन्ट छ, सोधिन पनि सक्छ। अनि कर्णाली भनेको पूर्वमा चाहिँ धौलागिरी, अनि पश्चिमदेखि कहाँ कहाँसम्म रहेछ? पश्चिममा चाहिँ व्यास ऋषि हिमालसम्म रहेको छ, नन्दादेवी भन्नेसम्म रहेको छ है। यो ख्याल। कञ्चनजङ्घादेखि लिएर लामटाङ, लामटाङदेखि लिएर धौलागिरी, धौलागिरीदेखि लिएर व्यास ऋषि हिमालसम्म है। यो ख्याल गर्नु होला। ल, हिमाल पहाडीका जिल्ला भनेर चिनिने जिल्ला कुन हो भनेको छ। जुम्ला र हुम्ला, अनि मनाङ र मुस्ताङ, डोल्पा र मुगु, डोल्पा र हुम्ला। यसको कमेन्ट गर्नु त राइट एन्सर कुन हुन्छ कमेन्ट गर्नु होला है। ल, यसको राइट एन्सर भनेको हिमाल पहाडीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङलाई है। मनाङ र मुस्ताङलाई चिनिन्छ हिमाल पहाडीको जिल्ला भनेर। रातो मच्छिन्द्रनाथको जात्राको चलन कसले चलाएका हुन् भनेको छ। गुण कामदेव, मानदेव, नरेन्द्रदेव, प्रताप मल्ल भनेको छ। यसको राइट एन्सर भन्नु त 6 नम्बरको। ल, यसको राइट एन्सर भनेको रातो मच्छिन्द्रनाथको जात्रा चलाउने चलन कसले चलाएका हुन् भनेपछि नरेन्द्र देव रहेको छ है, नरेन्द्र देव। ल, नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने भनेको जुद्ध शमशेर हो। गोरखापत्रको प्रकाशन भनेको 1958 है, देव शमशेरको पालामा भएको छ, विक्रमसम्म 2058 रहेको छ। इस्लाम धर्म ग्रन्थको नाम के हो भनेको छ। श्रीमद् भागवत भनेको छ, पुराण अनि कुरान अनि त्रिपिटक भनेको छ इस्लामको है। ल, 7 नम्बरको कुरान रहेको छ है, कुरान यसको राइट एन्सर हुन्छ Quran. Option number C is correct answer. नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ है। ल, मुस्ताङ, ताप्लेजुङ, प्युठान, गुल्मी भनेको छ कफीको लागि। ल, यसको राइट एन्सर भनेको के हुन्छ? गुल्मी हुन्छ है, गुल्मी हुन्छ। ल, कफीको लागि गुल्मी। बढी धान झापामा अनि नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली भनेको मकै रहेको छ है। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो भनेको छ। थामे, मर्स्याङ्दी भनेको छ, फर्पिङ, खिम्ती भनेको छ। ल त, निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। ल, यसको राइट एन्सर भनेको कुन हुन्छ? खिम्ती हुन्छ है, Khimti. Option number D is correct answer हुन्छ, खिम्ती। ल, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ हो। अनि जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना विक्रमसम्म 1968 काठमाडौँमा भएको थियो। नेपालको दोस्रो जलविद्युत आयोजना भनेको सुन्दरी जल हो, त्यो कहिले भएको थियो स्थापना? 1992मा है, 1992मा। झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ भनेको छ है। सिस्मोग्राफ, पोलिग्राफ अनि फेडोमिटर अनि मानोमिटर भनेको छ। यसको राइट एन्सर 10को राइट एन्सर कुन हुन्छ? 10को झुटो बोल्यो कि पोल्यो भनेर हामी सम्झिन्छौँ है। झुटो बोल्यो कि पोल्यो, पोलिग्राफ है, पोलिग्राफ। ल, विद्युतका पिता को हुन् भनेको छ। सर आइज्याक न्युटन भनेको छ, जोन डाल्टन अनि माइकल फराडे र अल्भा एडिसन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, 11 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भन्नु त। ल, यो भनेको माइकल फराडे रहेको छ है, माइकल फराडे रहेको छ। नेपालले सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेको छ। इजिप्ट, भारत, बेलायत र अस्ट्रेलिया भनेको छ। यसको राइट एन्सर भन्नु त। नेपालले सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेको छ। ल, यसको राइट एन्सर भनेको के हुन्छ? बेलायत। बेलायत कमेन्ट गर्ने सम्पूर्णलाई ल ठिक छ भनेर। सार्क राष्ट्रसँग भारत र श्रीलङ्का। ल, सार्क बडापत्रमा कति धारा रहेका छन् भनेको छ। 7, 9, 10 र 12 रहेको छ। यसको राइट एन्सर कति हुन्छ? 13 नम्बरको राइट एन्सर। ल, 10वटा धारा रहेको छ है, 10वटा धारा रहेको छ। सार्क राष्ट्रहरूका केही भौगोलिक उपनामहरू रहेको छ। बङ्गलाको शोक भनेपछि दामोदर नदी भारत होइन, अनि महलहरूको सहर भनेको कोलकाता रहेको छ, भारतमै रहेको छ।
सात नदीको भूमि भनेको पन्जाब रहेको छ। अनि सवर्ण मन्दिरहरूको सहर भनेको छ अमृतसर। अनि चट्याङको देश भनेपछि भुटान रहेको छ। अनि पृथ्वीको मानवीय भूमध्य रेखा भनेको हिमालय रहेको छ। अनि मन्दिरहरूको सहर भनेको काठमाडौँ रहेको छ है। यो ख्याल गर्नुहोला। नेपाल गणतन्त्रात्मक राज्य कहिले भएको थियो भनेको छ। नेपाल गणतन्त्रात्मक राज्य कहिले भएको थियो, घोषणा कहिले भएको थियो भनेर रहेको छ। विक्रमसम्म 2063 जेठ 15, विक्रमसम्म 2064 जेठ 15, विक्रमसम्म 2065 जेठ 15 र विक्रमसम्म 2066 जेठ 15 रहेको छ। यसको राइट एन्सर के हुन सक्छ यसो कमेन्ट गर्नु त। ल, हामी ढिलो नगरिकन अप्सनतिर लागौँ। अप्सन भनेको 65 जेठ 15 रहेको छ है। 65 जेठ 15, 65 जेठ 15। अनि अर्को अप्सनमा हेर्नु त, यसमा के नेपालमा राजतन्त्रको अन्त्य कहिले भयो? त्यही 65 जेठ 15 मै भएको हो है। ल, तलका मध्ये कुन बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन भनेको छ है। दमाहा, झ्याली, सनही र ढोलक भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 15 नम्बरको? ल, ढोलक पर्दैन है, ढोलक पर्दैन, ढोलक पर्दैन, ढोलक पर्दैन। ल, अब हामी खण्ड ख शिक्षा सम्बन्धी जम्मा कतिवटा आउँछ? 20वटा आउँछ है। शिक्षा सम्बन्धी चाहिँ 20वटा प्रश्न आउँछ। शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ भनेको छ। पूर्णता प्राप्त गर्नु हो कि जीवनको तयारी गर्नु हो कि शिक्षा स्वयं जीवन हो भनेको छ। विद्यालयबाट प्राप्त शिक्षा हो। शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ भनेर भनेको छ। ल, यो भनेको पूर्णता प्राप्त गर्नु हुन्छ है, पूर्णता प्राप्त गर्नु। Option number A is correct answer हुन्छ। नेपालको शैक्षिक इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। स्कुलका पिता भनेर कसलाई? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। स्कुलका पिता भनेर कसलाई चिनिन्छ? ल, स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ है, पद्म शमशेरलाई चिनिन्छ। शिक्षा इख्तियार 1966 ले विद्यालय खोल्न लगाएको बन्देजलाई खुल्ला गर्ने काम कसले गरेको? पद्म शमशेरले। त्यसैले स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। मनोविज्ञानमा वृद्धि भन्नाले डटडटलाई बुझाउँछ भनेको छ। बालकमा देखिने परिमाणात्मक परिवर्तन, बालकमा देखिने गुणात्मक परिवर्तन, मानव विकासको क्रममा आउने परिवर्तन, बालकमा देखा पर्ने परिमाणात्मक र गुणात्मक परिवर्तन भनेको छ। यसको राइट एन्सर कुन हुन सक्छ? ल, वृद्धि भन्नाले के बुझ्न सक्छौँ हामीले? वृद्धि भन्नाले बालकमा देखा पर्ने परिमाणात्मक र परिमाणात्मक परिवर्तन भनेको छ। Option number A is correct answer हुन्छ है। ल, मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ भनेको छ। जन्मदेखि मृत्युसम्म, गर्भधारणदेखि मृत्युसम्म, गर्भधारणदेखि जन्मसम्म, गर्भधारणदेखि वृद्धसम्म। यसको राइट एन्सर के हुन्छ? मानव विकास मुख्यतः भनेको छ है। मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ भनेको छ। यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ। अब गर्भधारणदेखि मृत्युसम्म रहेको छ है। उत्तर बाल्य अवस्थालाई कुन रूपमा चिनिन्छ भनेको छ। समूह उमेर, शोचनीय उमेर, वैयक्तिक उमेर र एकल उमेर भनेको छ। उत्तर बाल्य अवस्थालाई कुन रूपमा चिनिन्छ भनेको छ। उत्तर बाल्य अवस्थालाई समूह उमेर भनेर चिनिन्छ हैन, तर यसो ख्याल गर्दाखेरि शोचनीय उमेर पनि हुन्छ है, तर यसको राइट एन्सर भनेको समूह उमेर नै रहेको छ। ल, ग्याङ एज भनेको छ उत्तर बाल्य अवस्थालाई। सिकाइ स्थानान्तरण भनेको के हो भनेको छ। सिकाइ स्थानान्तरण भनेको के हो? अभ्यासमा सिकाइलाई प्रयोग गर्नु, विभिन्न ज्ञानहरू प्राप्त गर्नु, अनि पहिले सिकेको कुरालाई पछिको सिकाइमा प्रयोग गर्नु, माथिका सबै भनेको छ। यसको राइट एन्सर के हुन्छ? 21 नम्बरको यो भनेको माथिका सबै त हुँदै हुँदैन, अभ्यासमा सिकाइलाई प्रयोग गर्नु भनेको त यो त हुँदै भएन।
पहिले सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग गर्नु, यो चाहिँ सिकाइको स्थानान्तरण हो है, यसो ख्याल गर्नुहोला। ल, आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको कुन पर्दैन भनेको छ। आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा कुन भोक र तिर्खा, निन्द्रा र यौन तृष्णा, सुरक्षा मान्यता र उपलब्धि, क्रोध र प्रेम भनेको छ। सुरक्षा मान्यता उपलब्धि। यसको राइट एन्सर कुन हुन्छ? यसो हेर्नु त 22 नम्बरको हैन, आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको कुन पर्दैन भनेको छ। यसको राइट एन्सर भनेको सुरक्षा मान्यता उपलब्धि पर्दैन है। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा हुन्छ भनेको छ। सहचार्य केमा हुन्छ? सिएस और युसिएस, सिएस और सिआर, अनि युसिआर और अनि युसिएस, अनि युसिएस और युसिआर भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 23 नम्बरको सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा हुन्छ भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए सिएस और युसिएस। ल, प्रयत्न र भुल सिद्धान्तको आधारभूत प्रक्रियामा के पर्छ भनेको छ, पर्दछ भनेको छ। लगातार प्रयासबाट क्रमशः गल्ती घटाउँदै गएर प्रेरक क्रियाकलाप अभ्यास र माथिका सबै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ। ल, पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ यो कसको भनाइ हो भनेको छ। हिल्डा टावा, प्लेटो अनि क्रो एन्ड क्रो र जोन डिवे भनेको छ। यसको राइट एन्सर कुन हुन सक्छ? पाठ्यक्रम सिकाइको एक योजना हो, कसको भनाइ हो? यो भनेको हिल्डा टावाको रहेको छ है, हिल्डा टावाको रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमताहरू कतिवटा हुने गरी तोकिएका छ भनेको छ। 8, 11, 9, 12 भनेको छ। यसको राइट एन्सर के हुन्छ? ल, यो कक्षा 1 र 8 को कतिवटा रहेको छ? 12वटा रहेको छ है। ल, शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। शिक्षण योजना निर्माण गर्न, शिक्षण विधि र सामग्री छनौट गर्न, अनि शिक्षण क्रियाकलाप चयन गर्न र वार्षिक कार्यतालिका बनाउन भनेको छ। यो शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। वार्षिक कार्यतालिका बनाउने होइन है, वार्षिक कार्यतालिका बनाउने होइन। ल, 28 नम्बरको विद्यालयमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो भनेको छ। विद्यालयमा वार्षिक शैक्षणिक योजना भनेको छ। प्रशिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक सङ्घ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 28 नम्बरको? यो भनेको शिक्षकले बनाउने है, शैक्षणिक योजना भनेको शिक्षकले बनाउने हो। कार्य योजना भनेको कार्ययोजना, कार्यपात्रो भनेको कसले बनाउने हो? प्रले बनाउने होला। विद्यार्थी केन्द्रित विधिमा तलको कुन पर्दैन भने प्रयोगात्मक विधि, समस्या समाधान विधि, प्रदर्शन विधि र घटना अध्ययन विधि। विद्यार्थी केन्द्रित विधिमा कुन पर्दैन भनेको छ। यो भनेको के पर्दैन? प्रदर्शन विधि पर्दैन है। शिक्षक केन्द्रित विधिमा कुन कुन पर्छ भनेपछि व्याख्यान विधि, सोधपुछ विधि, प्रश्न उत्तर विधि भनेको छ। ल, 30 नम्बरको शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कन प्रमुख उद्देश्य के हो भनेको छ, कुन हो भनेको छ। शिक्षण सिकाइ सुधार गर्न, अनि विद्यार्थीहरूको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, अनि शिक्षक विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु भनेको छ। निर्णयात्मक मूल्याङ्कन भनेको छ। निर्णयात्मक मूल्याङ्कन भनेको परीक्षाको क्लासको सबैभन्दा अन्त्यमा, वार्षिक शैक्षिकको अन्त्यमा हुने भनेको यो विद्यार्थीहरूको शैक्षिक उपलब्धिहरूको प्रमाणितकरण गर्नु भनेको option number B is correct answer हुन्छ है।
ल, लेटर ग्रेडिङ प्रणाली हैन, लेटर ग्रेडिङ सिस्टमको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर तलका मध्ये को हुन् भनेको छ। मार्क we world, अनि हिल्डा टावा, अनि स्मिथ, अनि फ्रिक्लिन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 31 नम्बरको राइट एन्सर भनेको कुन हुन्छ? मार्क डब्लु ड्रम भनेको छ नि। ल, option number A is correct answer हुन्छ। शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन भनेको छ। शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन? योजना बनाउने, सङ्गठन निर्माण गर्ने, समन्वय गर्ने, सहभागी गराउने भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? सहभागी गराउने चाहिँ हुँदैन है, सहभागी गराउने हुँदैन। ल, 33 नम्बरको प्रश्न भनेको छ, बहुकक्षा वा बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझिन्छ भनेको छ। एउटा शिक्षक कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था, एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने व्यवस्था, अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने व्यवस्था, आवश्यकता अनुसार शिक्षण गर्ने व्यवस्था भनेको छ। बहुकक्षा वा बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझाउँछ भनेको छ। ल, यसको राइट एन्सर भनेको के हुन्छ? Option number B is correct answer हुन्छ। एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने व्यवस्था। ल, 34 नम्बरको प्रश्न, नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरिएको हो भनेको छ। तालिमको व्यवस्था है। शिक्षक सेवा आयोग नियमावली 2057 पश्चात, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को मध्यम मूल्याङ्कन पश्चात, अनि शिक्षा ऐन 2028 जारी भए पश्चात र राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 पश्चात भनेको छ। यसको राइट एन्सर कुन हुन सक्छ? 34 नम्बरको राइट एन्सर। ल, 34 नम्बरको राइट एन्सर भनेको राष्ट्रिय शिक्षा योजनाको आयोग प्रतिवेदन 2011 पश्चात भनेको छ। यसको राइट एन्सर 34 को रहेको छ हैन। 34 को राइट एन्सर भनेको अप्सन नम्बर बी रहेको छ है, बी रहेको छ। ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मध्यावधिक मूल्याङ्कन पश्चात भनेको छ नि। Option number B is correct answer हुन्छ है। ल, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ भनेको छ। शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? प्र विवेश, सिअस र विद्यालय निरीक्षक भनेको छ। सिफारिस चाहिँ कसले गर्दछ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन शिक्षक, शिक्षक अभिभावक सङ्घ र विद्यालय निरीक्षक भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 35 नम्बरको राइट एन्सर यो भनेको विद्यालय निरीक्षक रहेको छ है। ओके साथीहरू, हामीले शिक्षा खण्डको जम्मा 35वटा प्रश्न हामीले छलफल जम्मा अहिलेसम्म 35वटा प्रश्न छलफल गरिसक्यो। शिक्षा खण्डको जम्मा 20वटा र जीके खण्डको हामीले 15वटा गरेर जम्मा 35वटा प्रश्न खत्तम गर्यो। अब सूचना तथा सञ्चार प्रविधिको 5वटा रहेको छ र अर्को यो सूचना तथा सञ्चार प्रविधिको त्यो पहिला हेरिहालौँ। ल, 5वटा रहेको छ। कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन भनेको छ। कम्प्युटर स्वचालित साधन हो। कम्प्युटरले बिना थकान र रोकावट काम गर्न सक्छ। कम्प्युटरको आफ्नै ब्रेन हुन्छ। कम्प्युटरले भण्डारण गर्न सक्छ भनेको छ। यसमा कुन छैन? असत्य कुन हो? सत्य कुन छैन भनेको छ। यसमा कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भन्ने छैन है। कम्प्युटरको आफ्नै ब्रेन चाहिँ हुँदैन है। ल, 1 बाइट्समा कति बिट हुन्छ भनेको छ। 8 बिट अनि 8 बिट, 4 बिट, 6 बिट अनि 1024 बिट भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 8 बिट हुन्छ है। 1 बाइटमा 8 बिट हुन्छ। Option number A is correct answer हुन्छ है।
चर्चित निशुल्क वर्ड प्रोसेसिङ सफ्टवेयर कुन हो भनेको छ। MS Word, MD Excel, PowerPoint, MS Excel. ल, यसको राइट एन्सर भनेको एमएस वर्ड रहेको छ है, एमएस वर्ड रहेको छ। ल, इमिस सफ्टवेयरको पुरा रूप कुन हो भनेको छ। Engineering management and information system भनेको छ, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको छ, इलेक्ट्रिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको छ र एजुकेसनल म्यानेजमेन्ट इन्ट्रोडक्सन सिस्टम भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 39 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको educational management information and system भनेको छ। ल, नेपालमा पहिलो पटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो? जनगणनाका लागि हो कि शिक्षा योजनाको लागि, तथ्याङ्क अपडेटको लागि कि इन्टरनेट सञ्चालनका लागि? ल, नेपालमा पहिलो पटक कुन कार्यका लागि जनगणनाको लागि ल्याएको थियो है computer? Option number A is correct answer हुन्छ। अब हामीले संविधानबाट जम्मा 5, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट जम्मा 5वटा रहेको छ है प्रश्न। ल, नेपालको संविधानको पालना गर्नु, नेपालको संविधानको पालना गर्नु डट डट हो भनेको छ। प्रत्येक नागरिकको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक नेपाली नागरिकको कर्तव्य हुनेछ, नेपाल सरकारको कर्तव्य हुनेछ। यसको राइट एन्सर कुन हुन्छ? 41 नम्बरको यो भनेको प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है, प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग वा सुस्त मनस्थिति भएका बालबालिकालाई दिइने शिक्षालाई डट डट भनिन्छ। अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, विशेष शिक्षा, अपाङ्ग शिक्षा भनिन्छ। के भनिन्छ? ल, 42 नम्बरको यो भनेको विशेष शिक्षा हो है, विशेष शिक्षा। Option number C is correct answer हुन्छ, विशेष शिक्षा। ल, 43 नम्बरको प्रश्न रहेको छ, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ भनेको छ। विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, अभिभावक शिक्षक सङ्घ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 43को। ल, यो अभिभावक शिक्षकको सङ्घ है। के भनेको छ त्यो पहिला प्रश्न बुझ्नु है, यो इम्पोर्टेन्ट छ, यो सोधेको पनि थियो है, 73-74 लाइसेन्समा सोधेको थियो। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हो रे भनेको छ हैन। विद्यालय र समुदाय बीचको सम्बन्ध है, कसले? शिक्षक अभिभावक सङ्घले है, शिक्षक अभिभावक सङ्घले, अभिभावक शिक्षक सङ्घले। ल, 44 नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको छ? शिक्षक सेवा आयोग नियमावली शिक्षा ऐन 2028 को कति दफा प्रयोग गरी अधिकार प्रयोग गरी बनाइएको छ भनेको छ। दफा 19, दफा 20, दफा 21, दफा 22 भनेको छ। 44 नम्बरको यो भनेको दफा 19 रहेको छ है, दफा 19 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएका हो? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले भनेको छ। यो 45 को अन्तिम प्रश्नको रहेको छ, व्यवस्थापिका संसदले। ल, अब सामान्य बौद्धिक परीक्षणबाट हामी 5वटा प्रश्न रहेको छ, जम्मा 10 अङ्कको रहेको छ। ल, यसमा भनेको छ डाक्टर, बिरामी, शिक्षक के हुन्छ? विद्यार्थी हुन्छ होइन, विद्यार्थी। अप्सन नम्बर सी, यो सजिलै रहेछ। AT 20 and BAT 40 then CAT क्याटको के will be equal to भनेको छ। यो कसरी हुन्छ भनेको छ। यसरी गरेको छ है। यसमा 1 मल्टिप्लाई टी भनेको कतिमा आउँछ? 20 आउँछ। 1 1 20 जा 20 भनेको छ। बी भनेको 2 मल्टिप्लाई अनि ए भनेको 1 मल्टिप्लाई टी भनेको 20 मल्टिप्लाई कति 2 1 जा 2 अनि 2 20 जा 40 हुन्छ। भनेपछि सी भनेको 3 मल्टिप्लाई 1 मल्टिप्लाई टी भनेको 20 60 हुन्छ है। 60 कहाँ छ? यता छ। ल यसरी हुन्छ है। अब 48 नम्बरको प्रश्न रहेको छ है। 47 को भयो, 48 को कुनै कोड भाषामा ब्रेनलाई यस्तो भनिन्छ अरे, at the rate, percentage, divided अनि ह्यासट्याग अनि मल्टिप्लाई र अनि ट्रेडलाई यसरी कोडिङ गरिन्छ भने आरइएनटी रेन्टलाई के कसरी कोडिङ गरिन्छ भनेको छ। आर भनेको के हो? यता पर्सेन्टेज होइन, यो पर्सेन्टेज हो है, पर्सेन्टेज। ई भनेको के हो? ई भनेको प्लस हो। अनि यन भनेको के हो? यन भनेको मल्टिप्लाई हो। अनि यसमा टी भनेको यस्तो हो हैन। अनि यो कहाँ छ? Percent plus multiply, percent plus multiply, option number A is correct answer हुन्छ है। यो मिलाउन सजिलै रहेको छ। एबिसीले कुनै काम क्रमशः 10 दिन, 15 दिन र 18 दिन गर्न सक्छ। ती सबैजना मिलेर गरेमा त्यो काम कति दिनमा सकिन्छ भनेको छ। अब यसलाई कसरी गर्ने, यसो फाइन्ड गर्नु होला है। यसको राइट एन्सर भनेको 4.5 दिन रहेको छ। Option number B is correct answer हुन्छ है। कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ भनेको छ। कुन सङ्ख्याको? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ। कसरी हुन्छ भनेपछि तपाईँहरू कमेन्ट गर्नु होला है, म अर्को भिडियो बनाउला। यो पर्सेन्टेज कसरी निकाल्ने, के गर्ने भनेपछि कार्यको पनि हैन, यो काम गर्नेको पनि, यो 39 नम्बरको पनि हामी हेरौँला। ओके साथीहरू, यो भिडियो यसमा जम्मा तपाईँहरू कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला है। 50वटा प्रश्नमा तपाईँहरू कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। र सम्पूर्णमा अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला र लाइक पनि गर्नु होला है। भिडियोलाई लाइक मन परे लाइक पनि गर्नु होला। यति भन्दै बिदा चाहन्छु। हस् त, सम्पूर्णमा धन्यवाद है।